आज चाहिँ साउनको पहिलो सोमबार म शिव मन्दिरमा दर्शन गर्नको लागि आएको। मलाई उहाँ बुवाले चाहिँ यो व्हिलचेयरमा आउन मिल्दैन यहाँ भनेर भन्नुभयो। मैले उहाँलाई नराम्रो भन्न खोजेको होइन, तर मलाई एकदमै भित्रैदेखि मन दुखेर
दर्शकवृन्द नमस्कार। एक अपाङ्ग महिला व्हिलचेयरमा बसेर शिवजीको दर्शन गर्न मन्दिर पुगेकी ती अपाङ्ग महिलालाई त्यहाँका पण्डित अथवा त्यहाँका पुजारीले मन्दिर प्रवेश गर्न रोक लगाउँछन्। मन्दिर प्रवेश गर्न रोक लगाइसकेपछि ती महिलाले भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्छिन्। उक्त भिडियो यति बेला सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल बनिरहेको छ। विशेष गरेर साउन महिनाको पहिलो बार सोमबार महिलाहरूले व्रत लिने र मन्दिरमा गएर पूजाआजा गर्ने गर्छन्। दर्शकवृन्द, शिवजीको दर्शन गर्न मन्दिर पुगेकी ती अपाङ्ग महिलालाई उक्त मन्दिरभित्र प्रवेश गर्न रोक लगाउने ती पण्डितलाई के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो प्रतिक्रिया राख्नुहोला।
आयो गाइस, म रुएँ। म अहिलेसम्म 15 वर्ष भयो, म सबै ठाउँ व्हिलचेयरमै गएको हो, व्हिलचेयरमै हिँडेको हो। आज चाहिँ मलाई उहाँ बुवाले व्हिलचेयरमा आउन मिल्दैन यहाँ तल राख्नुहोस् भन्नुभयो। म तल राखेर मलाई मन्दिरमा दर्शन गर्न मन छ, मलाई आउन सक्दिनँ। मैले उहाँलाई नराम्रो भनेर इन्सल्ट गर्न खोजेको होइन। सरी गाइस, मेरो जिन्दगी मेरो अवस्था देखेर म आफैलाई यति धेरै गाह्रो भयो गाइस। के भन्न चाहनुहुन्छ तपाईँहरू? के तपाईँहरूलाई पनि व्हिलचेयरमा यसरी नै हिँड्दाखेरि कसैले नलिएर आउनु भन्नुभएको छ कि छैन? मलाई जस्तो तपाईँलाई भएको छ कि छैन गाइस, मलाई भनिदिनु होला। सरी।